यहाँहरू सम्पूर्णलाई नमस्कार छ। 2083 साल भदौ 10 गते रसुवागढी यानि कि चाइनाको हिमाल पग्लेर जुन बाढी रसुवागढी, त्रिशुली अनि स्याफ्रुबेसी भन्ने विभिन्न ठाउँमा चाहिँ भयानक क्षति गरेको यहाँहरूले देखिसक्नु भएको छ। जुन क्षति भइसके पछाडि त्यहाँ चाहिँ हजारौँ मान्छेको सम्पर्कविहीन हुनुभएको छ। सयौँ मात्रामा लासहरू फेला परिसकेको र करोडौँ अरबौँ रूपमा राज्यको यानि कि व्यक्तिगत रूपमा धन सम्पत्तिको क्षति भएको र भौतिक पूर्वाधारको पूर्ण रूपमा नष्ट भएको छ। यही समयमा राज्यले हिजो एकाएक चाहिँ क्युआर सर्वत्र रूपमा फेसबुकमा अनलाइनमा छोडेको छ। Prime Minister Disaster Relief Fund भनेर एउटा चाहिने यसै गरी एउटा चाहिने पैसा जम्मा गर्नलाई उहाँहरूले क्युआर छोड्नुभयो। उहाँहरूले चाहिने क्युआर छोड्नुभयो। अब यहाँबाट थाहा हुन्छ हामी कति गरिब छौँ, हाम्रो राज्य कति गरिब छ। एउटा एक खोलो आउँदा राज्यले चाहिँ जनताको हात घर दैलोमा पुग्नु परेको छ सहयोगको लागि। हुन त हामी त्यसै गरिब स्कुलदेखि पढ्दै आएका हौँ, हामी गरिब छौँ, हाम्रो देश गरिब छ भन्ने, तर आज प्रत्यक्ष महसुस हुँदैछ हामी कति गरिब छौँ भन्ने कुरा। एउटा खोलो बाढी आउँदैमा जनतालाई गुहार्नु परेको छ, क्युआर छाड्नु परेको छ। मैले यसलाई नराम्रो भनेको होइन, गर्नेले सहयोग गर्नुपर्छ र गरिराख्नु भएको छ। अब प्रमुख कुरा के हो भने साथीहरू, अहिले यही मौकामा चौका हान्नलाई अर्को एउटा गुट समूह बसेको छ, कोठाभित्र लुकेर बसेको छ। उसले प्राइम मिनिस्टर डिजास्टर रिलिफ फन्डको नाममा चाहिँ नि क्युआर जारी गर्छ, एडिट गरेर है, अनि आफ्नो खातामा पैसा जम्मा गर्छ। हामीलाई अहिले हतार छ सहयोग गर्नलाई, कतिखेर हतार क्युआरमा पैसा हालौँ र त्यो स्क्रिनसट गरेर कतिखेर फेसबुकमा हालौँ भन्ने हाम्रो ध्यान त्यहाँ छ। फेसबुकमा तपाईँले मैले यति हजार यति लाख सहयोग गरेँ भन्नेमा त्यो तपाईँले गरेको सहयोग सही ठाउँमा पुग्यो कि पुगेन वा कुनै एउटा बिचौलियाले खायो त त्यो कुरामा ध्यान दिने कि नदिने तपाईँले दिनुपर्छ पक्कै पनि। कसैलाई सहयोग गर्नुभन्दा अगाडि त्यो आधिकारिक हो कि होइन, त्यो क्युआर आधिकारिक छ कि छैन त्यो बुझ्नु होला, अनि मात्र सहयोग गर्नुहोला। हुन त भौतिक रूपमा त्यहाँ उपस्थित भएर सहयोग गर्नु पनि सहयोग हो। तपाईँ टाढा हुनुहुन्छ, तपाईँसँग धन छ, मन छ, तपाईँले सहयोग गर्न पाउनुभयो। प्राइम मिनिस्टर डिजास्टर रिलिफ फन्डमा तपाईँले पैसा हाल्न पाउनुभयो। तर पैसा हतारमा फेसबुकमा त्यो फोटो अपलोड गर्नुभन्दा अगाडि त्यो बुझेर पैसा हाल्नुहोला। यो जनचेतनामूलक सन्देश भिडियो हो। अहिले धेरै मान्छेहरू यो यही मौका कुरेर बसिरहेको छ पैसा कमाउनुलाई। म एउटा गतिलो उदाहरण दिन्छु साथीहरू। यो 2083 साउनभन्दा यता 100 रुपियाँभन्दा बढी जसले पैसा तिरेर बिल काटेर चाहिँ यो उपहार लिने जो सिस्टम अर्थमन्त्रीले ल्याएको थियो नि, यसको घटना सुन्नुहोस्। जित्नु त 10 लाख जित्यो, 15 लाख गरेर 25 लाख महिना महिना बाँडिरहेछ, महिनामा 50 लाख बाँडिरहेछ 15-15 दिनको हिसाबमा। तर एउटा घटना के भयो, एकजना पूर्वको दिदी, इलामतिरको दिदी हो कि कताको दिदीको दिउँसो मोबाइलमा मेसेज फोन आउँछ, नमस्कार म करदाता कार्यालयबाट बोल्दैछु, तपाईँले सामान किन्नुभएको थियो दिदी, तपाईँले कुपनमा हाल्नु भएको रहेछ, तपाईँलाई बधाई छ, तपाईँले 10 लाख रुपियाँ जित्नुभयो भनेर मिठो स्वरमा उसले चाहिँ फोन गर्छ। ती दिदीले पनि कुपन हालेकी थिइन्, मलाई नै पर्यो होला भनेर चाहिँ नि मक्ख हुँदै हतार हतारमा लौ न अब त्यो पैसा मेरो खातामा कसरी ल्याउने भनिदिनु पर्यो भनेर भनिन्। तपाईँले केही गर्नु पर्दैन दिदी, तपाईँलाई हामी एकछिनपछि फोन गर्छु भनेर फोन राखेर छ। 3 मिनटपछि फेरि फोन गरेछ, नमस्कार दिदी, म सोही व्यक्ति करदाता कार्यालयबाट बोल्दैछु, तपाईँको रकम हाल्नलाई अब मैले तपाईँको मोबाइलमा एउटा म्यासेज आउँछ, त्यो म्यासेज मलाई भनिदिनु पऱ्यो, अनि तपाईँले केही नगरिकन अहिले नै तपाईँको खातामा पैसा आउँछ भन्यो। दिदी अरूभन्दा पनि दिदीलाई अरू दिमाग छैन, त्यो पैसा कतिखेर आउला भन्ने मात्र छ। नभन्दै उहाँको म्यासेज आउँछ, उहाँको म्यासेजमा एउटा नम्बर आउँछ, OTP one time password number जान्छ। त्यो पासवर्ड उहाँले सोच्दै नसोची त्यही मान्छेलाई भनिदिन्छन् यो नम्बर भनेर। त्यति भइसकेपछि फोन उसले राख्छ। राखिसकेपछि ठ्याक्क 2 मिनट पछाडि 80,000 रुपियाँ निकालेको मेसेज आउँछ। त्यो दिदीको खाताबाट उसले पैसा निकाल्छ। उसले अगाडि खाताको डिटेल, नाम, ठेगाना मागिसकेको हुन्छ, पैसा काट्छ। अनि ती दिदी छाँगाबाट खसेछ भने पैसा हालेको मेसेज आउला भनेको त उल्टो खाएको मेसेज आउँछ। अनि उनको गाउँ उनको घरबाट ब्याङ्क जानलाई अटो पक्रेर आधा घन्टा लाग्दो रहेछ गाउँमा बस्ने दिदी। अनि त्यहाँसम्म जाँदा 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 त बेला बेला गरेर 2-2.5 लाख रुपियाँ झिकिसकेको रहेछ। यो सत्य घटना हो, यो मुद्दा दायर भएको छ, पूर्व घटना हो। पैसा दिनुभन्दा अगाडि, सहयोग गर्नुभन्दा अगाडि आधिकारिक छ कि छैन त्यो बुझेर विविध एनालाइसिस गरेर मात्र पैसा हाल्नुहोला। होइन मैले फेसबुकमा हाल्नै पर्ने छ, हतार हतारमा दुनियाँलाई देखाउनै पर्ने छ भने तपाईँको इच्छा। यो बिचमा दलालहरू सक्रिय छन्। प्रधानमन्त्री डिजास्टर रिलिफ फन्डको नाम चाहिँ एडिट गरेर बिचमा आफ्नो क्युआर हाले हुन्छ कि त्यो बारकोड हो, त्यो बारकोड मात्र स्क्यान गर्दै हुन्छ। अनि हामी हाल्दाखेरि हामीले आधिकारिक हाल्यो भन्ने हुन्छ, टक्क अन्त गइसकेको हुन्छ है साथीहरू। ल यसरी ख्याल गरेर पैसा हाल्नुहोला, सहयोग गर्नुपर्छ, हुनेले सहयोग गर्ने हो, नहुनेले हरेक ठाउँबाट सहयोग गर्नुहोस्। देश आपत्तिमा विपत्तिमा परेको छ है। समस्या छ, अहिले देखिहाल्नुभयो हाम्रो देशको अवस्था। सानो खोला आउँदा यस्तो डिजास्टर भएको छ, भोलि अन्य ठाउँमा देश पुरै पहाडै पहाडको छ। कतिले चाहिँ नि गलत समाचार फैलाएर तपाईँलाई लुट्ने धन्दा गरिराख्नु भएको छ। खोलामा बगेका ग्यासहरू छोपिरहेका छन्, मान्छेलाई सामान लास बगेका लासलाई कसले के मतलब गरेको छैन। कानबाट झिकेका सुन निकालिरहेका छन्। मान्छेहरूले मानवता हराइसक्यो, मान्छे राक्षस रूपी भएको हामीले भिडियोबाट देख्न सकेको छौँ। यस्ता क्रियाकलाप गर्ने, यस्ता गतिविधि गर्नु हुँदैन साथीहरू। आपत परेको टाइममा तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ तराईमा बस्नु भएको छ भने पनि त्यहाँ मान्छेको लासहरू बगेर आएछ, सक्नुहुन्छ भने साइड लगाइदिनुहोस्, पुलिसलाई खबर गरिदिनुहोस्। त्यो पनि मानवीय धर्म हो। त्यो पनि तपाईँले यो आपत विपदमा तपाईँले सहयोग गरेको मानिन्छ। तपाईँ त्यहाँ जम्प गरेर सिलिन्डर तपाईँले त्यो लुसाचुणी गरेको त्यो सहयोग होइन, त्यसलाई सहयोग भनिँदैन। त्यसलाई चाहिँ नि त्यो त तपाईँको आफ्नो स्वेच्छाले गरेको कार्य हो है। ल, आजलाई यति भयो साथीहरू। यो भिडियो जनचेतनाका लागि बनाएको हुँ, खबरदारीको लागि बनाएको हुँ। तपाईँले सक्दो सेयर गर्नुहोस्, आफन्तलाई सेयर गर्नुहोला। हस्त, नमस्कार, धन्यवाद।